चीनमा सी जिनपिङ भ्रष्टाचार विरुद्ध अभियान चलाउँदै त्यही अभियानको तरवारले आफ्ना राजनैतिक शत्रुलाई सिध्याउँछन्। यसलाई म्याकियाभेलीको भाषामा आवश्यक क्रूरता भन्न सकिन्छ। रुसमा भ्लादिमिर पुटिनका आलोचकहरू या जेलमा सड्छन् या त रहस्यमय ढङ्गले हराउँछन्, जसले जनताको मनमा माया नभई डरको साम्राज्य स्थापित गर्छ। इजरायलमा बेन्जामिन नेतन्याहु भ्रष्टाचारको आरोपबाट बच्न देशलाई अनन्त युद्धको भुमरीमा धकेल्छन्, किनकि उनी जान्दछन् कि साध्यले साधनलाई पवित्र बनाउँछ। टर्कीमा रेसेप तेयेप अर्दोआन असफल विद्रोहलाई बहाना बनाएर हजारौंलाई जेल कोच्छन् र आफ्नो सिंहासन सदाका लागि सुरक्षित गर्छन्। यो सङ्कटलाई अवसरमा बदल्ने उत्कृष्ट म्याकियाभेलियन चाल हो। यो कथा बुझ्न हामीले बेइजिङ, मस्को वा अङ्काराको यात्रा गरिरहनै पर्दैन। म्याकियाभेलीको सिद्धान्त आज बालुवाटार र सिंहदरबारको सत्ता खेलको अघोषित म्यानुअल बनेको छ। ओलीका हरेक भाषण, हरेक निर्णय र हरेक राजनैतिक चालमा म्याकियाभेलीकै प्रतिध्वनि सुनिनेछ। उनको उदय, शासन र सङ्कटको कथा द प्रिन्सको आधुनिक नेपाली संस्करण हो, जसले हामीलाई सत्ताको मनोविज्ञान र त्यसले निम्त्याउने त्रासदीको गहिरो पाठ पढाउँछ। म्याकियाभेलीको सबैभन्दा प्रसिद्ध उपदेश थियो, यदि दुई मध्ये एक रोज्नु पर्दा जनताको माया पाउनुभन्दा उनीहरूको मनमा डर पैदा गर्नु उत्तम हो, किनकि माया कृतज्ञताको कमजोर बन्धन हो। मानिसले आफ्नो स्वार्थका लागि जुनसुकै बेला तोड्न सक्छ, तर सजायको डर यस्तो शक्तिशाली बन्धन हो जो कहिल्यै टुट्दैन। ओलीको शासनकाल यही सिद्धान्तको प्रयोगशाला बनेको छ। दुई तिहाईको अपार माया र जनमत पाएर सत्तामा पुगेका उनले त्यो मायालाई जोगाइराख्न नभई आफ्नो शक्तिलाई चुनौती दिने हरेक शक्तिलाई तर्साउन आफ्नो ऊर्जा खर्च गरे। सडकमा उठेका आवाजहरूलाई दमन गरियो, नागरिक समाजका अगुवाहरूलाई अराजक र देशद्रोहीको बिल्ला भिराइयो। उनको बोली र व्यवहार दुवैमा यो डरको मनोविज्ञान स्पष्ट देखिन्छ। उनी आफ्ना विरोधीहरूलाई राजनैतिक रूपमा मात्रै नभई व्यक्तिगत रूपमा पनि होच्याउँछन्। उनीहरूलाई खुइलिएका मान्छे, छटपटाएका आत्मा जस्ता शब्दले व्यङ्ग्य गर्छन्। यो राजनैतिक वाकयुद्ध मात्रै नभई आफ्ना विरोधीहरूको मनोबल तोड्ने र उनीहरूका समर्थकहरूलाई निरुत्साहित पार्ने एउटा रणनीति पनि हो। यसले गर्दा मानिसहरू बोल्नु अघि 10 पटक सोच्न बाध्य हुन्छन्। यो राजनेताको शैली नभई डरको साम्राज्य खडा गर्न खोज्ने एक चतुर शासकको चाल हो, जसलाई थाहा छ प्रशंसाभन्दा शक्तिशाली हतियार भय हो। विद्याको उदय र विरासतको डर। केपी ओलीका लागि त्यो अन्तिम र सबैभन्दा खतरनाक चुनौती बनेर उभिएकी छिन् पूर्व राष्ट्रपति एवं पूर्व वरिष्ठ उपाध्यक्ष विद्यादेवी भण्डारी। विद्या भण्डारी राजनैतिक प्रतिस्पर्धी मात्रै नभई जननेता मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवाद जबजको वैचारिक प्रतीक हुन्। नेकपा एमालेको सम्पूर्ण राजनैतिक र वैचारिक जग यही जबजमा टिकेको छ। ओली एक शक्तिशाली र चतुर नेता भए पनि उनीसँग मदन भण्डारीको प्रत्यक्ष वैचारिक उत्तराधिकारी छैन। विद्या भण्डारीले आफूलाई जबजको सच्चा रक्षकको रूपमा प्रस्तुत गरेर ओलीको वैधानिकतामाथि नै प्रश्न उठाएकी छिन्। यो लडाईँ पदको नभई विरासतको हो। यदि विद्याले पार्टीमा आफ्नो प्रभाव स्थापित गर्न सफल भइन् भने उनले ओलीको शक्ति मात्रै खोज्ने छैनन्, पार्टीको इतिहास नै पुनर्लेखन गर्नेछन्। त्यस इतिहासमा ओलीलाई जबजको मूल मर्मलाई त्यागेर सत्ताको व्यवहारिकता अँगालेका एक शक्तिशाली तर पथभ्रष्ट नेताको रूपमा चित्रण गरिनेछ। आफ्नो विरासतप्रति यति धेरै सचेत र चिन्तित नेताका लागि यो शक्ति गुमाउनु भन्दा पनि ठुलो हार हो। यो ऐतिहासिक रूपमा आफ्नो अस्तित्व मेटिने डर पनि हो। तेस्रो चाल, भातृ सङ्गठनहरूको दुरुपयोग र मनोवैज्ञानिक त्रास। ओलीले पार्टीका भातृ सङ्गठन युवा सङ्घ, अनेरा सोबिउ र महिला सङ्घलाई विद्या विरुद्ध मनोवैज्ञानिक युद्ध छेड्न प्रयोग गरे। यी सङ्गठनहरूबाट उनको कदमको आलोचना गर्दै र पार्टी एकतामा खलल पुर्याएको आरोप लगाउँदै वक्तव्यहरू जारी गर्न लगाइयो। जिल्ला र स्थानीय तहका कमिटीहरूलाई अनौपचारिक निर्देशन दिइयो विद्याका समर्थकहरूलाई कुनै पनि कार्यक्रम गर्न नदिनु र उनीहरूलाई निगरानीमा राख्नु। पार्टीभित्र जो नेताले विद्याप्रति सहानुभूति देखाउँथ्यो उसलाई सार्वजनिक रूपमै गुट परस्तरको आरोप लगाइन्थ्यो वा महत्त्वपूर्ण जिम्मेवारीबाट वञ्चित गरिन्थ्यो। विद्या भण्डारीको पक्षमा बोल्नु भनेको आफ्नो राजनैतिक भविष्य नै दाउमा लगाउनु हो भन्ने मनोवैज्ञानिक त्रासको वातावरण सिर्जना गर्ने प्रयास गरियो। चौथो चाल, आत्ममहिमा मण्डन र इतिहासको पुनर्लेखन। विद्याको प्रभावलाई निस्तेज पार्न ओलीले आफूलाई पार्टीको एक मात्रै र निर्विकल्प नेताको रूपमा स्थापित गर्ने अभियान नै चलाए। पार्टीका कार्यक्रमहरूमा मदन आश्रितको तस्बिर त राखिन्थ्यो, तर भाषण र चर्चाको केन्द्रमा केवल केपी बा हुन्थे। पार्टीको इतिहासलाई र हरेक सफलताको श्रेय ओलीलाई र हरेक असफलताको दोष विरोधीहरूलाई दिइन्थ्यो। यो आफ्नो विरासत सुनिश्चित गर्न इतिहासलाई नै पुनर्लेखन गर्ने एउटा म्याकियाभेलियनको प्रयास थियो। नेपाली प्रिन्सको त्रासदी। अन्त्यमा केपी शर्मा ओलीको कथा द प्रिन्सको त्रासदी हो, जसले म्याकियाभेलीको किताब त पढ्यो तर त्यसको सार बुझ्न सकेन। उनले शक्ति कसरी कब्जा गर्ने र त्यसलाई कसरी जोगाई राख्ने भन्ने कला सिके पनि शक्ति केका लागि हो भन्ने प्रश्नलाई कहिल्यै गम्भीरतापूर्वक लिएनन्। उनले डरको हतियार चलाए तर घृणाको विषबाट बच्न सकेनन्। उनले सिंहको गर्जन र फ्याउरोको धूर्तता दुवै देखाए तर जनताको विश्वासको किल्ला बचाउन बिर्सिए। विडम्बना, जुन म्याकियाभेलीले आफ्नो किताब the prince शासकलाई खुसी पार्न र आफ्नो गुमेको जागिर फिर्ता पाउन लेखेका थिए, त्यही किताबले उनलाई जीवनभर बदनाम बनायो। ओली पनि आफ्नो विरासत बनाउने धुनमा छन्, तर इतिहासले उनलाई कसरी सम्झिएला? एक दूरदर्शी राजनेताको रूपमा वा एक असुरक्षित सत्तालोलुप शासकको रूपमा, जसले आफ्नो डर लुकाउन म्याकियाभेलीको शैतानी ह्यान्डबुकको सहारा लिए। 500 वर्ष अघि फ्लोरेन्सको एक कर्लकले सत्ताको जुन नग्न र क्रूर खेलको नियम लेखेका थिए, आज त्यही खेल बालुवाटारको बन्द कोठाहरूमा खेलिँदैछ र सायद पाताल लोकबाट म्याकियाभेली आफ्नो नेपाली चेलाको चतुर्याई हेरेर मुस्कुराइरहेका होलान्, किनकि उसको सिद्धान्त आज पनि उत्तिकै जीवन्त र सान्दर्भिक छ जति 5 शताब्दी अघि थियो। र उसले यो पनि देखिरहेको छ कि उसको सबैभन्दा चतुर चेला पनि अन्त्यमा आफ्नै अहङ्कार र डरको पासोमा परेर कसरी पतनको बाटोमा अग्रसर हुन्छ।